नेपाली र दक्षिण भारतीय कलाकारहरूले अभिनय गरेको फिल्म ह्रस्व दीर्घले 3 दिनमा सुखद कमाई गरेको छ। बक्स अफिसमा फिल्म पूर्णबहादुरको सारङ्गीको दबाब कायम रहेकै बेला फिल्म ह्रस्व दीर्घले 3 दिनमा 2 करोड 75 लाख कमाई गरेको निर्माण पक्षले जानकारी दिएका हुन्। फिल्मले शुक्रबार 80 लाख कमाई गरेको थियो भने शनिबार 1 करोड 20 लाख कमाई गरेको बताइएको छ। त्यस्तै आइतबार फिल्मले 75 लाख ग्रस कमाई गरेको छ। फिल्मप्रति दर्शकहरूलाई थप आकर्षण गर्न निर्माण टिमले ह्रस्व दीर्घका मुख्य कलाकार प्रदीप रावत गजनी भिलेनलाई काठमाडौँ बोलाएका छन्। उनी नेपाल आएर हलमा दर्शकहरूसँग अन्तर्क्रिया सुरु गरेका छन्। फिल्ममा उनी नीताको बुबाको भूमिकामा छन्। उनी एक साता नेपाल रहने र हलमा पुगेर दर्शकहरूसँग भेट गर्ने कार्यक्रम रहेको निर्माण पक्षले जानकारी गराएको छ। चन्द्र पन्तको निर्देशनमा बनेको फिल्ममा साउथबाट ब्रह्मानन्दम, प्रदीप रावत, सुनील वर्मा, अली कबीर दुहन सिंह सहित नेपाली कलाकारहरू विपना थापा, नीता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्जिता लुटेल, आदर्श मिश्र लगायतको अभिनय रहेको छ। यस फिल्मको निर्माण लागत 6 करोड रहेकाले नाफा जान भने अझै आक्रमण व्यापार गर्नुपर्ने चुनौती निर्माण टिमलाई रहेको छ।